सिप दिएर E7मा पठाउने।
यो नाराबाजीको दृश्य हो। ललितपुरको ग्वार्को स्थित वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखामा भइरहेको नाराबाजी हो। दर्शकवृन्द, कोरियन भाषा परीक्षा पास गरेको 2 वर्ष बितिसक्दा समेत कोरिया जान नपाएका युवाहरूले यो विरोध गरिरहेका हुन्। रोजगार अनुमति प्रणाली इपिएस मार्फत भाषा परीक्षा पास गर्दा समेत कोरिया जान नपाएको भन्दै उनीहरूले यो विरोध गरिरहेका छन् र इपिएस कोरिया शाखा र सरकारलाई किन कोरिया जान नपाएको भनी प्रश्न गरिरहेका छन्। भाषा परीक्षा पास गरेका हजारौं कामदारहरू जान नपाउने, तर वर्षैपछि नयाँ कोटाहरू आउँदाखेरि परीक्षा पास गरेर बसेकाहरूमाथि एक खालको अन्याय नै भएको भन्नुपर्छ।
यदि तपाईहरुको माग संशोधन गर्न यदि एमओयुमा व्यवस्था भयो भने तपाईहरुको माग स्वतः संशोधन हुने भएकोले
वार्तामा हामी जाँदैनौँ,
वार्ताको साथ हेरिरहेको छ। यदि भयो भने सम्पूर्ण तपाईहरु जान नपाउनेको लाइनै यहाँ पुग्ने देखिन्छ सबैलाई। म्याद सकिए तापनि हाम्रो कुरा सुन्नु त, हाम्रो विकल्पको विकासहरू भइरहेको छ तपाईँहरूको लागि।
एक महिनासम्म तिमीहरू पहल नगर्ने, कोरिया जस्तो विकसित राष्ट्रले लिँदैन होला।
म एउटा विकल्प भन्छु, सुन्नु ल। विगत 5 वर्षदेखि रोस्टरमा बसेर म्याद सकिएका लागि भोलि E7मा सिप दिएर E7मा पठाउने। पहिलो विकल्प तपाईहरुको मागलाई सम्बोधन गर्ने पहिलो विकल्प हो। दोस्रो विकल्प विगत 4-5 वर्षदेखि म्याद सकिएर कोरियन भाषा पास गरेका रोस्टरमा रहेकालाई E7 र E8 को विकल्प दिने भनेर मन्त्रालयले सोचिरहेको छ। हाम्रो भाइहरू सुन न, गर्छौँ। तपाईँहरू बाँच्छ, सुन्नु, एकैजना सेक्टरमा दुई दुईजना आउनु, हामी गर्छौँ, सही गर्ने।